उखु बाङ्गो हुन्छ तर उखुको रस बाङ्गो हुँदैन, नदी बाङ्गो हुन्छ तर पानी बाङ्गो हुँदैन। सर्वत्र आत्मा छ। मान्छे नराम्रो हुन सक्छ, राम्रो हुन सक्छ, तर आत्मा त सदैव दिव्य हुन्छ प्रियजन। मान्छेको सुन्दरता मान्छेको श्रृङ्गारमा छैन, आत्माको दिव्यतामा छ प्रियजन। मान्छे जति नै श्रृङ्गार गरे पनि उसको भित्र आत्मा खुसी छैन भने ऊ सुन्दर हुन सक्दैन। सुन्दर हुनका निम्ति बाहिरी श्रृङ्गार होइन, मनको शान्ति चाहिन्छ। सारा मिठाई छोडेर कहाँ जानुहुन्थ्यो? विदुरका घरमा काँचो भात र साग खानुहुन्थ्यो। यो प्रेमको कारण हो। दुई प्रकारबाट भोजन हुन्छ, कि त प्रेम चाहिन्छ कि त भोग लाग्नुपर्छ। त्यसै भोजन हुँदैन। जब पेट खाली हुन्छ तब भोजन गरिन्छ, कि त असाध्यै प्रेम भयो भने पनि अगाए पनि मान्छेले एक दुई गाँस अवश्यमेव खान्छ प्रियजन। हुन्छ भने अवश्यमेव भगवानले कृपा गर्नुहुन्छ। हामीले पनि पाउनुभयो नि प्रियजन। 14 वर्ष जङ्गल बस्नु पर्यो। सुख दुःख भन्ने कुरा त सबैलाई आउँछ नि, सुख दुःख भन्ने कुरा त सबैलाई पर्छ नि। त्यसकारण सुखमा कहिल्यै नमातिनु, दुःखमा कहिल्यै नआत्तिनु। सुखमा कहिल्यै नमातिनु, कहिले पनि अरूको दुःख नबिर्सिनु। दुःख हुँदाखेरिको बखतको समयलाई सदैव सम्झनु प्रियजन। आकाशमा उडे पनि धरतीमाथि कति आए भन्ने कुरा सधैँ जान्नुपर्छ। मान्छेले आकाशमा उडे भन्दैमा धरती बिर्सिनु हुँदैन प्रियजन। मान्छे आकाशमा उड्न सक्छ एक दिन, तर यो पृथ्वीलाई बिर्सिनु हुँदैन। यही कुरा सम्झाउँदै अर्काको हृदय सदैव शान्त गर्दै हुनुपर्छ प्रियजन। यो बोलीले अर्काको हृदयमा घाउ लगाउँछ। बाहिर लागेका चोटहरू समयले मेटिन्छन्, तर वचन बाणले लागेका घाउहरू समयले पनि मेटिँदैनन्। टाढाका पराईले भनेको कुरा बिर्सन सकिएला, तर आफन्तले लगाएको वचन बाण हृदयमा कहिल्यै पनि शान्ति हुँदैन प्रियजन। त्यसकारण कहिल्यै नमिठो नबोल्नु। जसले हरिनाम सङ्कीर्तन गरेको छैन सता हुँदैन। शत्रु पनि एक दिन मिल्न आउनुपर्छ। मेरा कुरा कहिले काहीँ गएर गर्दैन, मै उस्तो रहेछु भन्छ, एक दिन तपाईँसँग मिल्न आउँछ। मेरा शत्रुले मेरो कुरो गर्दैन भने मै त उस्तो, त्यसकारण मैले नै उसँग मिल्नुपर्छ। त्यसकारण तपाईँ जोसँग रिसाउनुहुन्छ त्यसको बारम्बार कुरा गर्नाले हरेकपल्ट उसले सुनिरहन्छ, किन त्यो दुईपट्टि कुरा लाउने मान्छे सँगै हुन्छ। तपाईँहरूलाई झगडा पार्ने मान्छे टाढा हुँदैन नि, त्यहाँ छेउमा बसिरहेको हुन्छ। त्यसले पहिला अँ त हो त भन्छ, फेरि अर्कातिर लगेर फेरि सुनाउँछ, अनि लाप्पा परेपछि बलगर मिज्यू बलगर मिज्यू भन्छ। छेउमा अँ हो भन्दैछ नि, हो त्यसलाई चर्न दिनुहोस्, यिनीहरू त बाँच्दो रहेछ भन्ने नसुनाउनुहोस् त्यसलाई।